नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट। ल, आज पनि मैले आउट क्वेसन लिएर आएको छु। 딱지치기 अथवा ताङजी छिगी भन्ने खेलको बारेमा छ। यो खेल कस्तो हो भनेर त्यो खेलको बारेमा बुझ्छौँ। अनि आज पनि मैले पहिले अगाडि पनि हालिदिइसकेको थिएँ। आज चाहिँ छेगी छागीको बारेमा आएछ है। आउटबाट छेगी छागी भनेको चुङ्गी खेलको बारेमा, छेगी छागी भन्छ, त्यसको बारेमा पनि प्लेलिस्टमा गएर भिडियो हेर्नु होला। ल, यो 딱지치기 अथवा ताङजी छिगी खेल भनेको चाहिँ कस्तो हो भने यहाँनिर सुरुमा के बनाइएको हुन्छ भने कागजलाई पट्याएर बाक्लो कागज बनाइएको हुन्छ, त्यसलाई के भन्छौँ? ताक्ची भन्छौँ। हेर्नु त, यसरी यो चाहिँ कागजलाई फोल्ड गरेर बनाएको एउटा जुन कागज हुन्छ त्यसलाई हामी ताक्ची भन्छौँ है। यहाँनिर विभिन्न कलरका विभिन्न रङका हुन्छन्। यो ताक्चीलाई एउटा ताक्चीले अर्को ताक्चीलाई हानेर उल्टो पल्टाउनु पर्छ के, त्यस्तो खालको खेललाई के भन्छ? 딱지치기 अथवा ताङजी छिगी भनेर बोलाउँछ है। यहाँ पिक्चरबाट पनि देख्न सक्नुहुन्छ। 딱지치기 नोरी भनेको ताक्चीलाई हिर्काएर खेलिने, ताक्ची भनेको त्यो पट्याएर बनाइएको कागजलाई पट्याएर बनाइएको बाक्लो कागजलाई हिर्काएर यसरी पल्टाउनु पर्यो के। यहाँनिर हेर्नु त, यसको दुई सर्फेस हुन्छ। जस्तै यो सर्फेसमा यहाँ माथिको हातमा बोकेको यो ताक्ची छ, यहाँ हातमा बोकिरहेछ नि, यो ताक्चीले यसलाई जोरले हिर्काउनु पर्यो अनि यसरी पल्टाउनु पर्यो के हैन। जसले पल्टाउन सक्छ, जसले बढी पल्टाउँछ हैन त्यो ताक्चीलाई अथवा जुन पट्याइएको बाक्लो कागजलाई त्यो व्यक्तिले जित्ने खेल्ने के हो? 딱지치기 नोरी भनेर बुझ्नुपर्छ है। त्यो सानोमा तपाईँहरूले त्यो पोस्टर कार्ड खेल्नुहुन्थ्यो नि, याद होला कतिलाई, त्यो जस्तै जोन सिना अनि के भन्छ तिनीहरूको भेला भेला पारेर कार्ड भेला पारेर तास जस्तै तरिकाले खेलिन्थ्यो। यो 딱지치기 चाहिँ के हो भने, 딱지치기 चाहिँ के हो भने टक्क यहाँनिर ताक्ची बनाएर पट्याएर राखेको हुन्छ अनि अर्को ताक्चीले हिर्काउने हैन, त्यस्तो खेललाई चाहिँ के भन्छ? 딱지치기 नोरी भन्छ के। अन्डरटेकर के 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 को त्यो पोस्टरहरू हुँदैन थियो, हामी चाहिँ तिनीहरूलाई तास जस्तो तरिकाले खेलिन्थ्यो। उनीहरू चाहिँ कोरियनहरू चाहिँ ताक्चीलाई भुइँमा राख्छन् अनि अर्को ताक्चीले त्यसलाई हानेर त्यसलाई पल्टाउनु पर्यो अनि त्यस्तो व्यक्तिले जित्ने खेललाई के भन्दो रहेछ? 딱지치기 नोरी भन्दो रहेछ है। अनि ताक्ची भनेको बुझि नै हाल्नुभयो, कागज अथवा पात्रो हैन, बाक्लो बाक्लो कार्टनहरूलाई पट्याएर बनाएको यस्तो आकारको बनाएको कुरा हुन्छ, त्यसलाई नै के भन्छौँ? ताक्ची भनेर भन्छौँ है। ल, यति भएपछि थोरै बुझ्नुभयो भन्ने आशा गरेको छु। अब त्यसपछि हामी छङ्बो मार्फत जाउँ है। ल, यहाँनिर के भन्छ भने 딱지치기 अथवा ताङजी छिगी भनेको ताक्चीलाई हिर्काएर खेलिने खेल अथवा बाक्लो कागजलाई हिर्काइने खेल भन्छ है। 딱지치기는 ताक्चीलाई हिर्काउने खेल चाहिँ नाम्जा आइदुरी केटा बच्चाहरूले है, केटा बच्चाहरूको नोरिमी इम्निदा अथवा नोरी इदा भन्छ। यो 딱지치기 खेल भन्ने चाहिँ प्रायःजसो केटाहरूले खेल्ने अथवा केटाकेटीमा पनि केटा बच्चाहरूले खेल्ने के रहेछ, एउटा खेल रहेछ। बच्चाले खेल्ने खेल भयो, बच्चाहरूमा पनि विशेष गरेर कसले खेल्ने, केटाहरूले खेल्ने खेल रहेछ है। ल, 딱지치기는 딱지치기 चाहिँ अथवा ताक्चीलाई हिर्काउने खेल चाहिँ नाम्जा केटा आइदुरे बच्चाहरूको नोरी इदा खेल हो। नोरी भनेको खेल, इदा भनेको हो। खोङछेकिना, खोङछेक भनेको नोटबुक, खोङछेकिना नोटबुक अथवा थाल्यकदुङ भनेको पात्रो आदि। तुकौन, तुकप्ता भनेको बाक्लो हुनु, तुकौन भनेको बाक्लो, तुकौन बाक्लो छोङ्गिरुल कागजलाई नेमोरो चारकुने रूपमा छब पट्याई है, चारकुने रूपमा छब पट्याई ताक्चिरुल मान्दुलगो ताक्चीलाई बनाइन्छ। र ताक्ची चाहिँ के केबाट बनाइँदो रहेछ भने एउटा खोङछेक नोटबुक भयो, त्यस्तै गरेर थाल्यक पात्रो आदि जस्ता बाक्लो कागजहरू है। तुगाउन भनेको तुकप्ता, थुकप्ता भनेको थुकप्ता चाहिँ है, तुकप्ता भनेको त तातो हुनु भन्ने हुन्छ, तुकप्ता चाहिँ तातो हुनु, थुकप्ता चाहिँ बाक्लो हुनु। अनि थुकौन छोङ्गिरुल भनेको बाक्लो कागजलाई नेमोरो चारकुनेको रूपमा भन्नाले यहाँनिर हेर्नु त, कागजलाई चारकुने चार साइडमा यसरी पट्याएको छ नि त होइन।
कुनै पात्रोलाई पनि पट्याउन सक्यो, नोटबुकलाई पनि, अथवा बाक्लो बाक्लो कागजहरूलाई पट्याएर चारकुने रूपमा जुन बनाइएको पट्याएर छब पट्याई ताक्चिरुल ताक्चीलाई मान्दुलगो बनाएर ताक्ची चाहिँ यसरी बनाउँदो रहेछ भनेर बुझ्नु पर्यो। अनि खेल्ने चाहिँ कहाँ हो भन्दाखेरि मारु, मारु भनेको भुइँ, मारुना भुइँ अथवा मादाङेस, मादाङ भनेको आँगन है, मादाङेस आँगनमा ताक्चिरुल छ्यस ताक्चीलाई हिर्काएर, आँगनमा ताक्चीलाई हिर्काएर ताक्चिरुल ताक्चीलाई जुन त्यो कागजलाई पट्याएर बनाइएको जुन एक चारकुने आकारको चिज अथवा कागजको वस्तु ताक्चीलाई हैन, ताक्चीलाई थुइछिपकना, थुइछिप्ता भनेको पल्टाउनु भन्ने हुन्छ के, यसरी हानेर पल्टाउनु चाहिँ के हो? थुइछिप्ता। यहाँबाट यसरी हानेर यो ताक्चीलाई हानेर यसरी पल्टाउनु चाहिँ के भन्छ? थुइछिप्ता भन्छ है। पल्टाउने, उल्टो पल्टाउने भने जस्तो अर्थ जान्छ। अनि त्यसै गरेर थुइछिपकना पल्टाउने अथवा सन फाक्कुरो रेखा बाहिरतिर, सन भनेको लाइन हो, कुनै पनि लाइन फाक्कुरो बाहिरतिर नाल्य उडाएर अथवा पुर्याएर भन्न खोजेको है, नाल्दा उड्नु, नालिँदा उडाउनु, तीबाट नाल्य उडाएर साङदेबाङे दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई अथवा त्यो बाक्लो कागजबाट बनाइएको ताक्चीलाई ता मगुमेन्स पल्टाउँदै है, ता मगुमेन्स पल्टाउँदै छुलगपके रमाइलो गरी नोल्दाबाट नोनुन खेल्ने नोरिदा खेलो। यो खेल चाहिँ कस्तो रहेछ भने प्राय जसो भुइँ अथवा आँगनमा ताक्चीलाई हिर्काएर ताक्चीलाई पल्टाउने अथवा रेखा बाहिरतिर कटाएर के गर्ने, दोस्रो पक्षको ताक्चीलाई पल्टाउँदै खेलिने, रमाउँदै खेलिने एक प्रकारको के रहेछ, खेल रहेछ भनेर बुझ्नु पर्यो क्या, बुझ्नुभयो। अनि के भन्छ भने छिबाङे तारास क्षेत्र अनुसार ताङजी छिगी, तेगी छिगी हैन, अनि पाछी छिगी, फ्योछिगी रागो फुरुगिदो आम्निदा भनेर बोलाउने पनि गरिन्छ। यी सबै चाहिँ ताक्ची छिगीका नामहरू हुन् है। जस्तै एउटा खेललाई अर्को क्षेत्रमा ताक्ची छिगीलाई नै के भन्यो, ताङजी छिगी भनिँदो रहेछ। अर्को कुनै ठाउँमा तेगी छिगी पनि भनिँदो रहेछ, कोरियाको अर्को ठाउँमा पाजी छिगी पनि भनिँदो रहेछ। अनि कुनै कुनै ठाउँमा के पनि भनेर बोलाइँदो रहेछ भने फ्योछिगी रागो, फ्योछिगी भनेर पनि फुरुगिदो हान्दा बोलाउने पनि गरिन्छ। फुरुदा भनेको बोलाउनु है, गाउनु, बोलाउनु हैन, अगाउनु पनि के हुन्छ, फुरुदा हुन जान्छ। ल यसलाई एकताल मजाले हेरौँ अनि त्यसपछि फेरि हामी तलतिर जाउँला। ताक्ची छिगिनुन ताक्ची छिगी चाहिँ अथवा जुन ताक्चीलाई हिर्काउने खेल चाहिँ नाम्जा केटा आइदुरे बच्चाहरूको नोरिदा खेलो खोङछेकिना नोटबुक अथवा थाल्यकदुङ पात्रो आदि थुकउन छोङिरुल, थुकउन भनेको बाक्लो, छोङिरुल कागजलाई नेमोरो चारकुने रूपमा छब पट्याई, छप्ता भनेको पट्याउनु है, छब पट्याई ताक्चिरुल मान्दुलगो ताक्ची बनाएर पट्याई ताक्चीलाई बनाएर ताक्ची चाहिँ यसरी बनाइँदो रहेछ। अनि खेलिने भनेको मारु भनेको भुइँ, मारुना भुइँ अथवा मादाङे सागानमा ताक्चिरुल छ्यस ताक्चीलाई हिर्काएर, जुन मैले चित्रमा देखाइसकेको छु है, ताक्चीलाई हिर्काएर ताक्चिरुल थुइछिपकना ताक्चीलाई अथवा जुन त्यो बाक्लो पट्याइएको कागजलाई, बाक्लो कागजलाई चाहिँ पल्टाउने अथवा सन फाकुरो रेखा बाहिरतिर नाल्य उडाएर, नालिदाबाट आएको के, नाल्य उडाएर साङदेबाङे विपक्षीको अथवा दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई ता मगुमेन्स पल्टाउँदै छुलगपके रमाइलो गरी नोनुन खेलिने नोरिम्निदा अथवा नोरिदा खेलो। छिबाङे तारा क्षेत्रअनुसार ताङजी छिगी, तेगी छिगी, पाजी छिगी अनि फ्योछिगी रागो फुरुगिदो आन्दा फ्योछिगी भनेर बोलाउने पनि गरिन्छ। पक्कै पनि केही कुरा बुझ्नुभयो होला। ल अनि तलतिर जाउँ त के रहेछ। ताक्ची छिगी खेल्न चाहिँ कम्तीमा दुईजना प्लेयर चाहियो के। ताक्ची छिगिनुन ताक्चीलाई हिर्काउने खेल चाहिँ थुम्यङ फुलेयगा दुईजना प्लेयरले, ए फुलेय भनेको प्लेयर खेलाडी भन्न खोजेको है, यो चाहिँ इङ्ग्लिसबाट आएको के। थुम्यङ फुलेयगा दुईजना प्लेयरले छारिएरो लाइनको रूपमा अथवा पालनाको रूपमा, एउटा त लाइन क्रम अनुसार हुन्छ नि त ताक्ची हिर्काउने पनि, जुनै खेल खेल्न पनि एउटा लाइन अथवा अर्डरलाई पालना गर्नु पर्यो, त्यही लाइन अथवा अर्डरलाई के भन्छ, छारिए। छारिएरो लाइनको रूपमा अथवा पालोको रूपमा ताक्चिरुल ताक्चीलाई भन्नाले यो जुन बाक्लो कागज छ यिनीहरूलाई है। यो ताक्चीलाई चाहिँ के गरेर थन्जेस फ्याँकेर, थन्जिदा भनेको फ्याँक्नु, थन्जेस फ्याँकेर साङदेबाङे दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई थुइछिम्नुन खेइमिम्निदा पल्टाउने खेल हो है। अर्कोपट्टि पल्टाउने अथवा थुइछिप्नुन भनेको पल्टाउने खेइमिम्निदा गेम हो। ल फेरि यसलाई हेरौँ त के रहेछ। ताक्चिछिगिनुन 딱지치기 चाहिँ थुम्यङ फुलेयगा दुईजना प्लेयरले छारिएरो लाइनको रूपमा अथवा पालोको रूपमा ताक्चिरुल ताक्चीलाई थन्जेस फ्याँकेर साङदेबाङे दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई थुइछिम्नुन पल्टाउने खेइमिम्निदा गेम हो। छोङ्गिरुल छब मान्दुन कागजलाई पट्याई बनाइएको है, छोङ्गिरुल कागजलाई छब मान्दुन पट्याइएर बनाइएको ताक्चिएनुन ताक्चीमा चाहिँ थायाङान सेगिना विभिन्न रङ अथवा खुरिमी चित्र इद्गिते मुन्ने भनेको भएको कारणले छेमितके रमाइलो गरी हालसुई सयो खेल्न सकिन्छ। अब रमाइलो गरी गर्न सकिन्छ होइन है, हालसुई सयोलाई के भन्नु पर्यो, खेल्न सकिन्छ भन्नु पर्यो, किनभने खेलको बारेमा पढ्दैछौँ नि त। खाना हो भने पकाउन सकिन्छ, गीत हो भने गाउन सकिन्छ, खेल हो भने के भन्नु पर्यो, हालसुई सयोलाई खेल्न सकिन्छ भन्नु पर्यो। यो ताक्चीमा चाहिँ के हुने रहेछ हेर्नु त, कागजद्वारा पट्याइँदो रहेछ हैन। छोङ्गिरुल कागजलाई छब मान्दुन भनेको पट्याइ बनाइएको ताक्चिनुन ताक्ची चाहिँ कागजलाई पट्याएर बनाइँदो रहेछ। अनि त्यहाँ के हुने रहेछन्, विभिन्न प्रकारका रङ हुने रहेछन्। अनि त्यहाँ चित्र पनि कोरिएको कारणले रङ पनि हुने रहेछ। अनि त्यस्तै गरेर चित्र पनि भएको कारणले रमाइलो गरी के गर्न सकिन्छ अरे, यसलाई खेल्न सकिन्छ अरे। भन्नाले हेर्नु त ताक्ची त विभिन्न कलरमा देख्न सकिन्छ हैन, हेर्नु त डिफ्रेन्ट कलरहरूमा देख्न सकियो नि त हैन। यसमा चित्रहरू कोरिएका ताक्चीहरू पनि हुन्छन् अरे हैन। अनि त्यही भएर रमाइलो गरेर खेल्न सकिन्छ भन्छ है। ल छोङ्गिरुल कागजलाई छब मान्दुन पट्याइ बनाइएको ताक्चिनुन ताक्चीमा चाहिँ थायाङान सेगिना विभिन्न प्रकारको रङ र खुरिमी इद्गिते मुने चित्र हुने भएको कारणले छेमितके रमाइलो गरी हालसुई सयो खेल्न सकिन्छ। साङदेबाङे ताक्चिरुल थुई छिबिउमेन है, साङदेबाङे दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई थुई छिबुम्यन पल्टायो भने छप्सुरुल अङ्क अत्कना पाउने अथवा ताक्चिरुल ताक्चीलाई खाज्य खालसुई सयो लिएर जान सकिन्छ। अब यसो त्यो सानोकै याद गर्ने कुराहरू त्यही मैले अघि भनिनँ, तपाईँहरूको ठाउँदी चाहिँ कस्तो थियो, हाम्रो गाउँदी चाहिँ है यसो त्यो पोस्ट कार्ड बजारबाट किनेर ल्याउने, अनि जोन सिना यता अन्डरटेकर यतापट्टि के भन्छ सेथ रोलिन्स हैन, यस्तो कार्डहरू बाँडो बाँडो, अनि जसले जित्छ त्यसले त्यो कार्डै लिएर गयो क्या। हाम्रोमा चाहिँ त्यसरी खेलिन्थ्यो। यो ताक्ची पनि त्यसरी नै खेलिँदो रहेछ के हैन, उसले अङ्क बढी पाउने अथवा त्यो कार्डै लिएर जान पायो, ताक्ची नै आफ्नो भयो क्या, बुझ्नुभयो हैन। कुनै पनि विपक्षीको ताक्चीलाई उसले हिर्काएर यसरी हिर्काएर पल्टाइदियो भने चाहिँ, जस्तै मानौ यो ताक्चीले यहाँको ताक्चीलाई विपक्षीको ताक्चीलाई हिर्काएर अर्कोपट्टि पल्टाइदियो भने, विपक्षीपट्टि पल्टाइदियो भने चाहिँ त्यो ताक्ची नै कसको हुने रहेछ, उसको हुने रहेछ, अथवा उसले अङ्क पाउने रहेछ भनेर पनि खेलिँदो रहेछ क्या। त्यसरी बुझ्नु पर्यो है। ल साङदेबाङे दोस्रो पक्षको ताक्चिरुल ताक्चीलाई थुई छिबुम्यन पल्टायो भने अथवा उल्टायो भने छमसुरुल अङ्क अथवा प्राप्ताङ्क अत्कना पाउने अथवा ताक्चिरुल ताक्चीलाई खाज्य खालसुई सयो लिएर जान सकिन्छ। ख्युछिगुन नियम चाहिँ यर खाजिगा इसस धेरै प्रकारको भएर, ख्युछिगुन नियम चाहिँ यर खाजिगा इसस, यर खाजिगा धेरै प्रकारको इसस भएर छियक मादा क्षेत्र पछि, मादा भनेको प्रत्येक अथवा पछि है, छियक मादा क्षेत्र पछि छोगुम अलिकति थारुलसी सयो फरक हुन सक्छ। अब यो ताक्चीको नियमहरू चाहिँ अलिकति विभिन्न धेरै प्रकारको रहेछ, अनि नियमहरू धेरै प्रकारको भएर चाहिँ क्षेत्र प्रत्येक अलिकति त्यो ताक्ची खेल्ने तरिका चाहिँ फरक हुन सक्छ है भनेको छ है यो हरफले। ख्युछिगुन नियम चाहिँ यर खाजी इसस धेरै प्रकारको भएर छियक मादा क्षेत्र प्रत्येक छोगुम अलिकति थारुलसी सयो फरक हुन सक्छ। हाङ्गुक अरिनी दुल भनेको कोरियन बच्चाहरूको साइएस बिचमा इङ्गिगा एन्नुन लोकप्रिय भएको, इङ्गी भनेको लोकप्रिय है, लोकप्रिय भन्छ क्या। युम्यङ भनेको पनि यसको सिमिलर चाहिँ के हो, युम्यङ हो। इङ्गीको सिमिलर चाहिँ के हो, युम्यङ। धेरैले चिनेको चाहिँ युम्यङ हो।
धेरैले मन पराएको चाहिँ के हो? 인기 हो। लोकप्रिय भएको भनेको धेरैले मन पराएको, 유명 भनेको चाहिँ धेरैले चिनेको हो क्या है। 인기 있는 लोकप्रिय भएको अथवा प्रसिद्ध पनि भन्न सकिन्छ, विशेष गरेर लोकप्रिय भन्दै मिल्छ बाँकी है। लोकप्रिय भएको 전통놀이입니다 परम्परागत खेल हो। यो चाहिँ अझै पनि बच्चाहरूको बिचमा के छ अरे? लोकप्रिय छ अरे भन्छ है। ल, यो म एकताल सरर पढ्छु अनि तपाईँहरूलाई भिडियो मार्फत कस्तो हुन्छ त्यो पनि म देखाउँछु है। 딱지치기는 남자아이들의 놀이이다 भन्छ। 딱지치기 अथवा ताक्चीलाई हिर्काउने खेल चाहिँ केटा बच्चाहरूको 놀이입니다 खेल हो। 공책이나 달력등 두꺼운 종이를 네모로 접어 딱지를 만들고 भन्छ है। 공책이나 हैन नोटबुक अथवा 달력등 पात्रो आदि 두꺼운 बाक्लो 종이를 कागजलाई 네모로 접어 चार कुनैको रूपमा पट्याएर अथवा चारवटा कुनाको रूपमा पट्याएर 딱지를 만들고 ताक्चीलाई बनाएर मारुना मादाङेस 딱지를 쳐서 मारुना भुइँ अथवा मादाङेस आँगनमा 딱지를 쳐서 ताक्चीलाई हिर्काएर है, कागजको बनाइएको जुन ताक्चीलाई हिर्काएर 딱지를 뒤집거나 ताक्चीलाई पल्टाउने अथवा उल्टाउने अथवा पछाडिपट्टि हिर्काएर पल्टाउने भन्न खोजेको क्या। 뒤집거나 पल्टाउने अथवा 선 밖으로 날려 상대방의 딱지를 다 먹으면서 선 밖으로 भनेको रेखा बाहिरतिर अथवा लाइन बाहिरतिर 날려 उडाएर 상대방의 दोस्रो पक्षको 딱지를 다 먹으면서 ताक्चीलाई उल्टाउँदै है, ताक्चीलाई उल्टाउँदै 즐겁게 노는 놀이이다 रमाइलो गरी 놀다 भनेको खेल्नु अनि 노는 खेलिने 놀이이다 खेल हो। 지방에 따라 딱지치기, 떼지치기 क्षेत्र अनुसार 딱지치기, 떼기치기 अनि 빠지치기, 표치기라고 표치기 भनेर फुरुगिदो हान्दा बोलाउने पनि गरिन्छ। गिदो हादा भनेको ने पनि गर्नु। अनि 딱지치기는 두 명 플레이어가 차례를 딱지를 던져서 딱지치기 भन्ने खेल चाहिँ 두 명 दुईजना प्लेयरगा प्लेयरले 차례로 पालना के भन्छ पालो अथवा लाइनले 딱지를 던져서 ताक्चीलाई फालेर 상대방의 딱지를 विपक्षीको ताक्चीलाई 뒤집는 भनेको उल्टाउने अथवा पल्टाउने 게임입니다 गेम हो। 종이를 접어 만든 कागजलाई पट्याई बनाइएको 딱지는 ताक्ची चाहिँ 다양한 색이나 विभिन्न प्रकारको रङ र खुरिमित कितेमुने रङ हुने भएको कारणले 재미있게 रमाइलो गरी 할 수 있어요 खेल्न सकिन्छ, रमाइलो गरी खेल्न सकिन्छ। 상대방의 딱지를 뒤집으면 दोस्रो पक्षको ताक्चीलाई पल्टायो भने अथवा उल्टो बनायो भने, हिर्काएर उल्टो बनायो भने अथवा पल्टायो भने 접시를 얻거나 अङ्क पाउने अथवा 딱지를 ताक्चीलाई 가져갈 수 있어요 लिएर जान सकिन्छ। 규칙은 여러 가지가 있어서 नियम चाहिँ धेरै प्रकारको भएर 지역마다 क्षेत्र पछि 조금 다를 수 있어요 अलिकति फरक हुन सक्छ। 한국의 어린이들 कोरियन बच्चाहरू 사이에서 बिचमा, कोरियन बच्चाहरूको बिचमा 인기가 있는 लोकप्रिय भएको 전통놀이입니다 परम्परागत खेल हो। भनेपछि लगभग बुझ्नु पनि भयो होला। म तपाईँहरूलाई भिडियो मार्फत देखाएर भिडियोलाई अन्त्य गराउँछु है। ल, यसको भिडियो पनि कस्तो हुँदो रहेछ हेरौँ न त।
है, ताक्ची चाहिँ यसरी हिर्काउँछन्, हेर्नु है, यसरी ताकेर हिर्काउनु पर्यो। ल, पल्टायो, सुन्ने भनिरहेको छ, जित्यो यसले। यसरी हिर्काउनु पर्यो है। ल, कस्तो खेल भनेर बुझ्नुभयो होला।
पनि भिडियोबाट बुझ्नुभयो होला। भिडियोबाट केही मद्दत भएको छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको क्लास यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। 감사합니다।